मुलुकको सबैभन्दा पुरानो प्रसारण संस्था नेपाल टेलिभिजनले आफ्नो प्रसारणको प्रारम्भदेखि नै समाचार प्रसारण गर्दै आइरहेको छ। 2042 साल पौष 14 गतेदेखि नियमित प्रसारण सुरु गरेको नेपाल टेलिभिजनले पहिलो दिनमै समाचार प्रसारण गरेको थियो।
आदरणीय दर्शकवृन्द, आजदेखि हामीले हाम्रो कार्यक्रममा समाचार सेवालाई पनि समावेश गराएका छौँ र अब प्रस्तुत छ समाचार। र यो समाचारमा आज हामीले समाचारपछि त्यो समाचारसँग सम्बन्धित नक्सा पनि दिनु पर्थ्यो, तर विभिन्न कारणवश आज हामीले त्यो पनि गर्न सकेनौँ र त्यसका लागि पनि हामी क्षमा याचना गर्दछौँ। तर आज हाम्रो यो सुरुवात भएको हुनाले यहाँहरूले हामीलाई क्षमा दिनुहोला भन्ने विश्वास छ। अब प्रस्तुत छ समाचार।
अब हामी छोटकरीमा आजका प्रमुख राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचार प्रस्तुत गर्दैछौँ।
नेपाल टेलिभिजनलाई जनताको प्रिय च्यानलको रूपमा स्थापित गराउन समाचारको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। समाचारको विश्वसनीयता पुष्टि गर्न नेपाल टेलिभिजन हेर्नै पर्ने धारणा नेपाली जनमानसमा दरिलो रूपमा रहेको छ। यसैकारण एउटा रेकर्डेड बुलेटिनबाट सुरु भएको नेपाल टेलिभिजनको समाचार यात्रा आज बेग्लै च्यानलको रूपमा विस्तार भइसकेको छ। 2071 साल कार्तिक 1 गतेदेखि नेपाल टेलिभिजनको तेस्रो च्यानलको रूपमा प्रसारण सुरु भएको एनटिभी न्युज च्यानलबाट हाल 24 घण्टा समाचार र समसामयिक कार्यक्रम प्रसारण भइरहेका छन्। बिहान 7 बजेदेखि राति 11 बजेसम्म 16वटा समाचार बुलेटिन प्रसारण भइरहेका छन् भने राति 12 बजे, 1 बजे, 2 बजे, 3 बजे र 4 बजे रेकर्डेड बुलेटिन प्रसारण गर्ने गरिएको छ। 12वटा नेपाली तथा 4वटा अङ्ग्रेजी समाचार बुलेटिन मार्फत आफ्ना दर्शकमाझ समाचार र सूचना पस्कँदै आएको एनटिभी न्युज च्यानलबाट हरेक दिन अपराह्न 4 बजे प्रदेश समाचार बुलेटिन प्रसारण हुँदै आएको छ भने साप्ताहिक रूपमा प्रत्येक शनिबार संस्कृत र साङ्केतिक भाषाका समाचार प्रसारण हुँदै आएका छन्।
नमस्कारः। नेपाल टेलिभिजनस्य संस्कृतभाषायाः समाचार प्रसारणे स्वागतम्। अहं रत्नावली शर्मा। अथ समाचारः।
नमस्कार। नेपाली सांकेतिक भाषाको समाचारमा स्वागत छ।
नेपाल टेलिभिजन समाचारलाई सबैभन्दा धेरै दर्शकले मन पराएका छन्। पछिल्लो पटक सार्वजनिक भएका प्रतिवेदनले अन्य नेपाली टेलिभिजनको तुलनामा नेपाल टेलिभिजनको समाचार सबैभन्दा धेरै दर्शकले मन पराएको देखाएको छ। अनुसन्धानका क्रममा सहभागी भएका 93% सर्वसाधारणले नेपाल टेलिभिजनको समाचारलाई विश्वास गर्छु भन्ने जवाब दिएको सो प्रतिवेदनमा उल्लेख गरिएको छ। यसबाट पनि नेपाल टेलिभिजन न्युजको लोकप्रियता र विश्वास बढ्दै गएको पुष्टि हुन्छ। नेपाल टेलिभिजनका 5वटै च्यानल एचडीमा प्रवेश गरिसकेपछि प्रसारणको गुणस्तरमा व्यापक परिवर्तन आएको छ भने संस्थानले विषयवस्तुमा सुधार तथा पहुँचमा विस्तार भन्ने नारालाई सफल बनाउन जोड दिँदै आएको छ।
नेपाल टेलिभिजनको न्युज च्यानलको हिसाबबाट कुरो गर्दाखेरि यसले चाहिँ अहिले परिवर्तनलाई, अहिलेको जुन परिवर्तनलाई आत्मसात गर्दै विषयवस्तुमा विविधता पस्किने, विषयवस्तुमा समय अनुकूलको रूपान्तरणहरू गरेर जाने र प्रविधिमा पनि हामीले रूपान्तरण गरेर अहिले एचडी क्वालिटीमा हामीले चाहिँ हाम्रो सेवा चाहिँ राष्ट्रिय प्रसारणको हिसाबबाट उपलब्ध गराइरहेका छौँ। र विशेष गरी यो अहिलेको जुन मुलुकको परिवर्तन छ, अहिले जुन मुलुक सङ्घीयतामा गयो, शक्ति पृथकीकरण, शक्ति विकेन्द्रीकरणको जुन खालको अवस्था, जुन खालको सङ्घीयतामा हामी गयौँ, यो समग्र सबै राष्ट्रिय प्रसारणको हिसाबबाट सम्पूर्ण मुलुकलाई समेट्ने गरी पूर्वदेखि पश्चिमसम्मका, हिमालदेखि मधेस चाहिँ तराईसम्मका र सम्पूर्ण जनजाति, सम्पूर्ण जाति सम्प्रदाय होइन, त्यो सबैले समेट्ने गरी हामीले विषयवस्तुको विविधतालाई हामीले पस्किँदै आइरहेका पनि छौँ। र त्यो सँगसँगै सङ्घीयताको मर्मलाई आत्मसात गर्दै सातैवटा प्रदेशलाई समेटेर हामीले प्रदेश डायरी पनि हामीले चाहिँ प्रस्तुत गर्दै आइरहेका छौँ। यसलाई अझ कसरी हामीले राम्रो बनाउँदै लिएर जाने भन्ने सन्दर्भमा हाम्रो योजनाहरू बनिरहेको छ। हाम्रो यो न्युज टिमले, जुन एनटिभी न्युजको टिमले पनि त्यो हिसाबबाट आफूलाई प्रभावकारी ढङ्गबाट प्रस्तुत गर्ने, प्रभावकारी ढङ्गबाट आफ्नो कार्ययोजना बनाएर अगाडि बढ्ने सन्दर्भमा हाम्रो न्युज टिम पनि अब्बलताका साथ अगाडि बढिरहेको छ।
र व्यवस्थापनको हिसाबबाट र सञ्चालकको हिसाबबाट हामीले यो राज्यको हिसाबबाट, सरकारको हिसाबबाट हेर्दाखेरि चाहिँ सम्पूर्ण चाहिँ अहिलेको आकाङ्क्षा, राष्ट्रिय आकाङ्क्षालाई सम्बोधन गर्ने गरी हाम्रा कन्टेन्टहरू मार्फत अहिले हामीले चाहिएको जुन खालको राष्ट्रिय मनोविज्ञान हो, त्यो राष्ट्रिय मनोविज्ञान निर्माण गर्नको लागि हामीले न्युज च्यानललाई प्रतिबद्ध पार्नेतिर हाम्रो योजना अगाडि बढिरहेको छ।
हाल भइरहेका प्रस्तुति र विषयवस्तुमा सुधार गरेर स्क्रिनलाई अझ बढी प्रभावकारी बनाउनेतर्फ पनि एनटिभी न्युज च्यानल लागि परेको छ। यस क्रममा प्रविधिमा आएको रूपान्तरणसँगै एनटिभी न्युज च्यानलले समाचार बुलेटिन र कार्यक्रमलाई अझ बढी लोकप्रिय र आकर्षक बनाउन धेरै महत्त्वपूर्ण कार्यहरू गरेको छ। मुलुक सङ्घीयतामा प्रवेश गरिसकेपछि नेपाल टेलिभिजनले मुलुकका 7वटै प्रदेशमा ब्युरो कार्यालय स्थापना गर्ने लक्ष्य राखे अनुरूप हालसम्म प्रदेश नम्बर 1 को विराटनगर, बागमती प्रदेशको हेटौडा तथा कर्णाली प्रदेशको सुर्खेतमा ब्युरो कार्यालय स्थापना गरिसकिएको छ भने अन्य प्रदेशमा ब्युरो स्थापना गर्ने तयारी भइरहेको छ। ब्युरो स्थापनासँगै न्युज च्यानलमा विभिन्न प्रदेशका समाचार तथा समाचारमूलक कार्यक्रम प्राथमिकताका साथ प्रसारण भइरहेका छन्। यस क्रममा 7वटै प्रदेशका प्रदेश डायरी प्रसारण भइरहेका छन्।
प्रदेश डायरी मधेस प्रदेश सरकारको नीति तथा कार्यक्रम, प्रदेश सरकारले गरेका प्रयास र त्यसको परिणामको फेहरिस्त बताउने मञ्च हो।
समाचारका विषयवस्तुलाई अझ बढी व्यापक र विस्तार गर्दै सबै प्रदेश सरकारका काम कारबाही तथा प्रदेश सभाका गतिविधिलाई एनटिभी न्युज च्यानलले महत्त्वका साथ प्रसारण गर्दै आएको छ।
प्रस्तावको पक्षमा 80 मत परेको तथा उक्त संख्या प्रदेश सभाको सम्पूर्ण सदस्य संख्याको 2/3 भन्दा बढी भएकोले प्रदेशको नामाकरण मधेस प्रदेश कायम भएको घोषणा गर्दछु।
एनटिभी न्युज च्यानलमा 2076 साल भदौदेखि एनटिभी न्युज लाइन नामक समसामयिक कार्यक्रम प्रत्येक हप्ताको 5 दिन आइतबारदेखि बिहिबारसम्म बेलुका 9 बजे प्रसारण भइरहेको छ। यसका अतिरिक्त विभिन्न समयमा टक सो, खेलकुद र अन्य समसामयिक कार्यक्रम पनि प्रसारण भइरहेका छन्। यसैगरी प्रत्येक शनिबार राति 8 बजेको नेपाली समाचारपछि कृषि मौसम सल्लाह डायरीको प्रसारण सुरु गरिएको छ। यसका अतिरिक्त विभिन्न अवसरमा हुने महत्त्वपूर्ण कार्यक्रम प्रत्यक्ष प्रसारण गर्ने गरिएको छ।
नेपाल टेलिभिजनले स्थापनाकालदेखि नै समाचारलाई अत्यन्त प्राथमिकता दिँदै आएको छ। 2042 साल पुस 14 गते आफ्नो पहिलो औपचारिक प्रसारणको पहिलो प्रसारण नै नेपाल टेलिभिजनले समाचारबाट गरेको थियो र यसबाट पनि हामी स्पष्ट हुन सक्छौँ कि नेपाल टेलिभिजन र समाचार एकअर्काको परिपूरक जस्तै भएको छ। र त्यो बेलादेखि आजका दिनसम्म आउँदा हामीले त्यो एउटा सानो बुलेटिनबाट सुरु गरेको प्रसारणलाई हामीले अहिले एनटिभी न्युज भनेर 24 घन्टे एउटा च्यानलका रूपमा विकास गरेका छौँ। र एनटिभी न्युजले अहिले समग्र भाषा, भाषी, जात, जाति, समूह, सम्प्रदाय, वर्ग, क्षेत्र, महिला सबैको प्रतिनिधित्व हुने गरेर एउटा आवाजविहीनहरूको आवाज बन्ने प्रयास गरेको छ। र नेपाल टेलिभिजनको समाचार एउटा यस्तो रूपमा रहेको छ कि यो विगत 3.5 दशक यता देशमा भएका अनेक ठुला साना घटनाहरू, राजनीतिक परिवर्तनहरूको साक्षी पनि हो नेपाल टेलिभिजन। त्यसकारणले पनि यो नेपाल टेलिभिजन र एनटिभी न्युजले देशको विकास समृद्धिमा धेरै ठुलो महत्त्वपूर्ण योगदान गरेको भन्ने मलाई लाग्छ। र आगामी दिनमा पनि नेपाल टेलिभिजनले आफ्ना समाचारलाई अझ विविधतामा ढालेर यसका विषयवस्तुमा अझ गहनता ल्याएर आगामी दिनमा यसको गुणस्तर वृद्धिमा नेपाल टेलिभिजन एनटिभी न्युज लागिरहने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
एनटिभी न्युज च्यानलले स्वदेशभित्रका मात्र होइन, विभिन्न मुलुकमा आयोजना हुने महत्त्वपूर्ण कार्यक्रम तथा राष्ट्र प्रमुख र सरकार प्रमुखका भ्रमणका समाचारलाई पनि उत्तिकै महत्त्वका साथ प्रसारण गर्दै आएको छ।
I therefore urge world leaders to recognize specific climate vulnerability in high mountains and accord to high priority to the mountain agenda in all climate-related negotiations.
राष्ट्रिय महत्त्वका अधिकांश कार्यक्रमहरू प्रत्यक्ष रूपमा प्रसारण गर्ने गरिएको छ। एनटिभी न्युज च्यानलले समाचार सङ्कलन, लेखन र प्रस्तुतिमा अझ बढी निखार ल्याउन समाचार सम्पादक तथा संवाददाताहरूलाई विभिन्न समयमा तालिम तथा प्रशिक्षण पनि दिँदै आएको छ। एनटिभी न्युज च्यानलले नवीनतम प्रविधिलाई आत्मसात गर्दै सन्तुलित र वस्तुनिष्ठ समाचार सम्प्रेषण गरी आम दर्शकको रोजाइमा पर्न सफल भएको छ। त्यसैले जनताका पीर मर्का र समस्यालाई मुखरित गर्दै मुलुकको सर्वाङ्गीण विकासको अभियानलाई सार्थक बनाउने लक्ष्यका साथ एनटिभी न्युज च्यानल आउँदा दिनमा अझ बढी प्रभावकारी बन्दै जानेमा विश्वस्त रहेको छ।